नमस्कार सम्पूर्ण डिएक्सन प्रेमी साथीहरूमा, मैले एउटा कविता लेख्दैछु डिएक्सनको बारेमा। कविताको शीर्षक छ जो खान्छ उही बोल्छ। आफै बोल्छ, आफै बोल्छ, गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाइ हेर्नुहोस् आफै बोल्छ। व्यथा हुने मानिसले खाहा पाइसके, जिउने आशा मारेकाले खाए हिँड्न लागिसके, आधा दृष्टि गुमेकाले खाए दृष्टि खोलिसके, लाखौँ पीडित सेवन गर्दै सत्य कुरा बोलिसके। आफै बोल्छ, आफै बोल्छ, डिएक्सन गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाइ हेर्नुहोस् आफै बोल्छ। खाना धेरै विषादी छ, पिउने पानी छ दूषित, हावा ज्यादै दुर्गन्धित, सारा मान्छे छौँ पीडित। रोग त्यस्तो चिज साथी बाजा बजाई आउँदैन, सबै भित्र छ नि व्यथा झट्ट थाहा पाउँदैन। आफै बोल्छ, आफै बोल्छ, गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाइ हेर्नुहोस् आफै बोल्छ। रोग त्यसै भित्र हुन्न बाहिरबाट जाने रहेछ, दूषित हावा फोहोर पानी खानासँगै खाने रहेछ। हावा खाने पिउने चिज सबै भित्र छ विषादी, त्यो विषादी बढ्दै जाँदा मान्छे रोगी र बिमारी। आफै बोल्छ, आफै बोल्छ, गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाइ हेर्नुहोस् आफै बोल्छ। घर बढार्छौँ, गाडी धुन्छौँ, लाउने ओढ्ने लुगा धुन्छौँ, सूची गरी दाँत माझ्छौँ, सधैँ बाहिरी अङ्ग धुन्छौँ, भित्री अङ्ग सफा राख्ने छैन हामीलाई रत्ती ज्ञान, त्यही ज्ञान नहुनाले रोगको भारी हाम्रो ज्यान। आफै बोल्छ, आफै बोल्छ, गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाइ हेर्नुहोस् आफै बोल्छ।